हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ केदार घिमिरे एके माग्ने बुढाको बारेमा। सो केही रिपोर्टहरूको अनुसार उहाँ चाहिँ नेपाल फिल्म इन्डस्ट्रीको हाइएस्ट पेड एक्टर बन्नुभएको छ। उहाँले चाहिँ पर फिल्म 50 लाख चार्ज गर्दै हुनुहुन्छ। एन्ड केदार घिमिरेको अनुसार प्रड्युसरहरूले उहाँलाई पर फिल्म मोर देन 50 लाख पनि पे गर्न रेडी हुनुहुन्छ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सबिन कार्कीको बारेमा। सो केही मान्छेहरूले भन्नुहुन्छ कि उहाँको चाहिँ एकदमै धेरै एटिट्युड छ। अब आम not sure अब मान्छेहरूले के कारणले गर्दा चाहिँ उहाँलाई त्यस्तो भन्नुभएको हो। र रिसेन्टली येल्लो पोडकास्टमा सबिन कार्कीलाई यसैको बारेमा सोद्धा उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सो धेरैजनाले सबिनमा चाहिँ एकदम धेरै एटिट्युड छ भनेर भन्छ नि, कतिको ट्रु हो? किन भन्छ मान्छेहरूले त्यस्तो?
छैन नि त्यो मलाई किन म तपाईँलाई के लाग्यो एटिट्युड छ जस्तो लाग्यो?
छैन। अब यस्तो
त्यो त होइन, यस्तो हो, म एउटा भनिदिउँ। अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि अब हेर्नुहोस्, रवि लामिछानेको खुट्टा तान्ने पत्रकार हो त्यही मोस्टली होइन। एउटा मोडलको अर्को मोडलले खुट्टा तान्दा हुन्छ, एउटा एक्टरको अर्को एक्टरले, एउटा फिल्म प्रड्युसरले अर्को फिल्म प्रड्युसरले हुन्छ। यो एउटा कन्टेन्ट क्रिएटरले दुश्मन भयो भने अरू नै हुन त हुन्छ, तर खुट्टा तान्नु नै पऱ्यो नि। एउटा डान्सरले अर्को डान्सरलाई तानेर हुन्छ। त्यो कम्पिटेटिभ नेचर त एउटा फिल्डको मान्छे हुन्छ नि। म धेरै फिल्डमा छु नि त फेरि। सो त्यही भएर नि त्यो एउटा कोही एडिटरले भने ए, ठिकै गर्छ नि, एक्टिङ पनि ठिकै हो भन्छ। कमेडियनहरूले भेट्यो भने कमेडियन ठिकै हो, त्यसो खतरा छैन होइन। अब फिल्म मेकरले भेट्यो भने त्यही केही भन्ला कि अब नराम्रो भन्ने मात्र छन् भन्नु त खोजेन, तर त्यो कम्पिटेटिभ नेचर ह्युमन नेचर हो। म पनि कम्पिटेटिभ छु, तर म पर्सनली चाहिँ जान्न, म चाहिँ तर प्रोफेसनली चाहिँ ल ऊभन्दा राम्रो गर्नु खोज्छु त भन्छु, हुनु नै पर्छ होइन। सो त्यो कारणले नै हो जस्तो लाग्छ अलिकति ठिक नलागे मान्छेहरूलाई। मेरो चाहिँ त्यो म धेरै रेस्पेक्ट गर्छु क्या मान्छेहरूलाई, अनि त्यो सधैँ एउटै पेजमा हुँदैन नि त। अब म त त्यो म्युचुअल कुरा हो नि त, यो त गिभ एन्ड टेक हो नि त। अनि आफू चाहिँ गरेर चाहिँ उताबाट हिरो बन्यो भने त त्यस्तो एटिट्युड मात्र होइन ब्रो, म मन पऱ्यो भने चित्त बुझ्दैन नि त होइन। आफू रेस्पेक्टफुल्ली बोलिरहेको छ भने अब त्यही लेभलको त्यो रेसिप्रोकेट त गर्नु पऱ्यो नि त अगाडिको मान्छेले पनि। अब त्यही हो, त्यो पनि धेरैवटा रिजन हुनसक्छ। अब मान्छेले किन मलाई त्यस्तो भन्छ मलाई के थाहा होइन। त्यो पनि यस्तो नि हुनसक्छ, एउटा फेज थियो मेरो, त्यो फेजमा चाहिँ म कसैसँगै कन्ट्याक्टै गरेको थिएन।
पढ्यो।
कन्ट्याक्ट आए पनि म कार्टुन स्कुल छोडेपछि अब आफ्नै साथीभाइहरूसँग छुट्दाखेरि त यस्तो नराम्रो बनाइन्छ, नराम्रो भनिदिन्छ इन्टरभ्यूमा आएर। अरू साथी अरूलाई भेटेर मैले कनेक्सन पिआर भनेर त्यो राखेर के काम, उनीहरूले आज भेट्दा भोलि नराम्रो भनिदियो नि, त्यही भएर म कन्ट्याक्टै गर्दैन थिएँ, बोल्दै बोल्दैन थिएँ। इन्डस्ट्रीभित्रको मान्छेहरूसँग हुन्छ नि, झुकेर भेट्यो भने त हाइहाल्यो, यताउता भइहाल्छ, त्यो देखेर नि गएर फर्किन्छ होइन म होइन। अब त्यो आफू अप्रोच गरे पनि म चाहिँ होइन, मलाई आफ्नै दुनियाँमा छोड्दै काम गर्छु टाइपको एउटा पडकास्ट इन्टरभ्यू कहीँ अपियर नहुने एउटा फेज थियो 2-3 वर्षलाई। सबैलाई थाहा छ मेरो भ्युवर्सहरूलाई होइन, तपाईँहरूलाई नि यसो याद गर्नुभयो होला, टाइम टाइममा गायब हुने बानी छ नि त। सो त्यो भएर नि भने हुनसक्छ है। अब त्यो के थाहा, अब कुन ठाउँमा फेरि मेरो एटिट्युड निस्किया पनि होला फेरि कहिलेकाहीँ झुकेर होइन। एटिट्युड त नभनौँ, अब कामको बेलामा अब प्रेसर हुन्छ होइन, त्यस्तो साह्रो त छैन म।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ बेबो भ्लग एन्ड सुरक्षा केसीको बारेमा। सो रिसेन्टली टिकटकमा बेबो भ्लगको यो भिडियो एकदमै भाइरल भएको थियो।
आजकल त कस्तो घिनलाग्दो भन्छु त।
ओइ,
म त्यस्तो
त्यसो नभन न, अनि साथीलाई त्यस्तो भन्नु हुँदैन।
अनि मलाई पनि पाहुना होस् त पाहुना होस् भन्छ।
त्यस्तो भन्नु हुन्न नि त नि।
एन्ड यो भिडियो देखिसकेपछि मान्छेहरूलाई बेबो भ्लग्सलाई चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू गरिराख्नु भएको थियो, लाइक कस्तो नराम्रो तरिकाले बोलेको, सुरक्षा केसीलाई रेस्पेक्ट पनि गर्दैन यताउता। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसीले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अघिको चाहिँ टिकटक क्लिप चाहिँ भाइरस दाइले हिजै हाल्नुभएको थियो अनि पुरै टिकटकमा भाइरल भइरह। यसले मलाई रिसाएर पनि त्यो शब्द बोलिगयो होइन क्या, रमाइलो गर्नलाई भनेको हो। मान्छेहरू कति साह्रो सिरियस हौ, साथसाथीमा त्यति पनि भन भने त साथीहरू रमाइलो गरेको। अब सबै कुरा हामीले फेसबुकमा युट्युबमा देखाउँदैनौँ। अब के तिमीहरूमा आइस गइस भनेर बोलौँ ल, हो त।
हामी त मन मिलेर पो बोलेको त।
अनि साथीमा रमाइलो गरेको पो हो नि गाइज। अब उसले नि के के बोल्छिन्, मैले नि के के बोल्छु, त तर ममा पनि भनिन्छ, जे पनि भनिन्छ, जति बेला पनि त त भनिँदैन, त्यति साह्रो पनि कम्फर्टेबल त भइएन। कम्फर्टेबल छौँ हामी एकअर्कासँग एकदमै, तर भनिन्छ क्या रमाइलो गरेर तर्किने रिसाउने, ए गरेको रिसाएको रिसाएको, ए रिसाएर मलाई केही त हुन्न, यसले मलाई बिचरा त्यस्तो डिसरेस्पेक्ट नै गर्ने, साथी साथीमा त्यस्तो भन्ने नै हुँदैन क्या त।
समटाइम मात्र त त त भन्ने।
त्यही भएर हजुरहरूले चाहिँ यो कुरालाई एकदम लाइटली लिनु होला, त्यस्तो ठुलो कुरा होइन यो चाहिँ होइन। सो चिलमा बसौँ गाइस, चिलमा बसौँ। मेरो।
बेला कसैले के भन्ने होइन त्यहाँ। तर सबै कुरा युट्युबमा देखाएर चाहिँ हाम्रो गल्ती हो त्यो चाहिँ होइन,
झुकेर हाले हो
तर त्यो पनि भाइरस दाइले ठुलो कुरा नलाएर हो क्या। अब साथ साथीमा त चलिहाल्छ भन्ने सोच्नुमा, तर मान्छेहरूले चाहिँ त्यसरी पनि सोच्नुहुन्छ भन्ने थाहा भएन। कसैको मन दुखा भए चाहिँ सरी गाइस
कि उनीहरू पनि बोल्छन्, उनीहरूले झन् कस्तो कस्तो बोल्छन्,
कमेन्ट हान्नेहरूले पनि भन्छन्
उनीहरू बोल्छन्, तर उनीहरूले बोलेको देखिँदैन, हामीले बोलेको बस।
अनि कस्तो सुरक्षालाई रेस्पेक्ट नगरेको भन्नुहुन्छ कि यिनको म को हो र, मलाई म त साथी पो हो त होइन, यिनको म सिनियर सिटिजन हो कि के साथी भन्छ त्यस्तो पनि होइन।
यिनलाई मैले रेस्पेक्ट गर्ने भने यिनलाई मैले
माया गर्ने, रिसाइ भने यसरी पिट्छु मैले, मलाई थर्काइ भने यसरी पिट्छु नि त गाइज, अनि केही हुँदैन, ठुलो कुरा होइन। होइन गाइज होइन, अब हजुरहरूले पनि यस्तो हुन्छ नि सानो क्लिप हेरेर जज गरेर चाहिँ उसलाई हेट कमेन्ट चाहिँ नगर्नु क्या। अब कति कुराहरूले चाहिँ फरक पर्दैन। अस्ति टिकटकमा एकजनाले युट्युबको यति यति क्लिप काटेर हाल्दैछ र अनि सबैले कमेन्टमा बेबेलाई गाली गरिरहेको थियो क्या, रेस्पेक्ट नगर्ने यताउति भनेर। साथी साथी बिच त्यतिको हुन्छ, उसले पनि त सुरुमा भेट्ने बित्तिकै मलाई तत र ममा त लागेको होइन नि त। अब हाम्रो त बिस्तारै क्लोजनेस बढ्दै गयो, अनि सबभन्दा नजिकको सम्बन्ध भनेको त हो साथी साथीमा, तिमी भनेको टाढाको सम्बन्ध हो जस्तो लाग्छ। अनि हामीले कहिलेकाहीँ जिस्का जिस्काइ गरेर तत र ममा पनि भन्छौँ, के के भनिन्छ नि त साथी साथी बिच त। अब हजुर त्यति सानो क्लिप लिएर चाहिँ पुरै जज गरेर चाहिँ उसलाई चाहिँ त्यसरी नभनिदिनु होला, मन त दुख्छ नि त यार बिचरा उसको पनि। यसरी हेर्छ अब केही नभए जस्तो गर्ला, तर मन त भित्रभित्र दुख्छ नि त मान्छेहरूले मलाई यस्तो भन्यो भनेर होइन। सो हजुर पनि सानो सानो कुराले चाहिँ प्लिज जज नगरिदिनु होला। यो भनेको त एकदमै सानो कुरा हो। अब त्यो शब्दहरू चाहिँ अब सकेसम्म सोसियल मिडियाहरूमा चाहिँ नराखेकै राम्रो हो, म पनि मान्छु, तर उसले चाहिँ मलाई डिसरेस्पेक्ट चाहिँ गरे होइन क्या खास।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सबिता राणा मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ साफ वुमेन च्याम्पियनसिपको फाइनलमा हामी बङ्गलादेशसँग 2-1 ले हारेको थियौँ र त्यो म्याचमा नेपाली फुटबल फ्यान्सहरूले उहाँहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट देखाइदिनु भएको थियो। बट स्याडली त्यो म्याच चाहिँ हामीले जित्न सकेनौँ। र रिसेन्टली सबिता राणा मगरलाई पनि त्यसैको बारेमा सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मलाई त्यो सोच्नै मन लाग्छ छैन क्या त्यो फाइनलको कुरा त। एकदमै कस्तो भन्नु, एकदमै दुःख लागेको दिन हो कि त्यो चाहिँ, एकदमै दुःख लाग्छ मलाई सम्झिँदा पनि होइन। अरूभन्दा नि त्यो फ्यान्सहरूले गर्नुभएको माया होइन, हाम्रो लागि त्यत्रो बिहान बिहान हेर्नु नि, त्यत्रो बिहान बिहानदेखि टिकटको लागि कति धेरै हेर्नु त लाइन बस्नु भएको थियो होइन, त्यति धेरै सपोर्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ एकदमै दुःख लाग्छ। उनीहरू हामीले आफ्नो लागि नभए नि उहाँहरूको लागि चाहिँ जित्नुपर्ने थियो क्या, जित्छौँ भने पनि थियो, अब लास्ट मिनटमा आएर के भयो भयो भने।
तर त्यो दिन हामीले जस्तो इन्डियासँग हामीले खेलेका थियौँ होइन, त्यो त हाम्रो सायद टुर्नामेन्टको सबैभन्दा बेस्ट म्याचै थियो कि?
हजुर, बेस्टै थियो भने टफ टिमसँग त बेस्टै
थियो नि। तर बङ्गलादेशमा चाहिँ हामीले त्यो लेभलको म्याच हाम्रो अलिकति हुन सकेन, मलाई लागेको चाहिँ त्यो। तपाईँले चाहिँ कस्तो फिल गर्नुभएको थियो?
त्यस्तो यस्तो भयो हाम्रो, मलाई चाहिँ लाग्छ ऱ्यान्डम भयो जस्तो लाग्छ कि अब, किनकि हामीले मिलाएर खेल्नु पनि बिल्डअपमा खेल्नु पनि हामीले चाहिँ बल बाहेक कि साम्बा दी मात्रै हेऱ्यौँ कि, हामीले अरूलाई त देख्दै देखेनौँ। हामीले चाहिँ तलैबाट बिल्डअप गर्दै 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 ल्याएर खेल्नु पनि थियो। हामी चाहिँ ऱ्यान्डम खेल्यो कि, हामीले भन्दा नि आफैले पनि ऱ्यान्डम खेल्यो, टिमले ऱ्यान्डम खेल्यो भनौँ न, मिलाउँदै मिलाउँदै लिएर जानुपर्ने थियो, बिल्डअप गर्दै लिएर जानुपर्ने थियो। अब त्यतिखेर नि हामीले सामादिन मात्रै हेऱ्यौँ क्या त्यतिखेर। अनि रेखा दी पनि हुनुहुन्थेन नि त, रेखा दी भए अलिकति केही सपोर्ट पुग्थ्यो कि होइन, स्ट्राइकर हो नि त अब जे पनि, त्यही भएर पनि हो जस्तो लाग्छ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ गरिमा इन्टरटेनमेन्टको बारेमा। सो उहाँहरूको चाहिँ धेरै लामो समयदेखि कमेडी भिडियोजहरू आएको छैन, किनभने पदम तामाङ चाहिँ आफ्नो फिल्मको सुटिङमा बिजी हुनुहुन्छ। बट रिसेन्टली दिपेशले इन्फर्म गरिदिनु भएको छ कि अब चाँडै नै उहाँहरूको कमेडी भिडियोजहरू पनि आउँछ।
अब हाम्रो पदमको पनि लास्ट हो यो चाहिँ, अब यसको बादमा चाहिँ त्यहाँदेखि गर्दा टक्कै घर फर्किनेवाला छौँ हाम्रो होइन, र राम्रो होस्। अब लास्ट स्केड्युल भनौँ न अब यो सुटको पिक्चरको होइन। अब तपाईँहरूले यत्रो दिनसम्म पर्खिदिनु भएको छ, अझै पर्खिदिनुहोस्। त्यहाँदेखि अन्त त्यसको बाद भिडियोहरू पनि आउँछ, एक दुईवटा कमेडी भिडियोजहरू पनि हामी बनाउनेवाला छौँ होइन।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र लाइक थोरै थोरै न्युजहरू दिँदा पनि, लाइक एउटा तिन चारवटा न्युजहरू दिँदा पनि एकदमै धेरै मायाहरू देखाइदिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला, त्यही हो, बाई बाई।